सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
भारतले हामी नेपालीहरूलाई साँच्चीकै गुलाम सोचेको रहेछ भन्ने कुराको प्रमाण अहिले सिमानाको कुराबाट 100% थाहा भयो। अहिले भारतीय मिडियाले र भारतीय नेताहरूले नेपाललाई हेपेर बोलेको देख्दा जो कोही नेपालीको खुन उम्लिएर आउँछ। तर के गर्ने, हामीलाई पहिलादेखिकै शासकहरूले भारतकै भर परेर जिउन बाध्य बनाएका छन्। भारतले सिमाना मिच्दा हामी टुलु टुलु हेरेर चुप लागेर बस्दा भारतीयहरू खुसी हुने र हाम्रो गुमेको भूमिलाई आफ्नो हो भनेर नक्सा छाप्दा तथा नाम गाली गर्दै त्यो छापिएको नक्सा मेड इन चाइना हो भन्दै हिँड्ने भारतीय मिडिया र नेताहरूको हेपा प्रविधि देखेर अब हाम्रो देशको शासक र नेताहरूले देशको लागि गरेर देखाउने बेला आएको छ। अब हामी साँच्चीकै सुध्रिएर आत्मनिर्भर हुने बेला आएको छ। भारतसँगको खरबौँ खरबको व्यापार घाटालाई अन्त्य गर्दै देशलाई विकसित बनाउने समय आएको छ। नेपालको नेताहरूले अब एकजुट भएर पार्टीलाई भन्दा पनि देशलाई धनी बनाउनुपर्छ। विकासको कामलाई तीव्रता दिएर चाँडोभन्दा चाँडो विदेशमा भएका युवाहरूलाई स्वदेश फर्काएर देशमै रोजगार दिनतिर ध्यान दिनुपर्छ। सुरुमा हामीले देशलाई कृषिबाट आत्मनिर्भर बनाउनतिर लाग्नुपर्छ। कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउनको लागि हामीले सम्पूर्ण बिउ बिजनहरू आफैले उत्पादन गर्नुपर्छ। अहिले हामीले जति बिउ बिजनहरू ल्याएर रोप्ने काम गरिरहेका छौँ त्यो सबै भारतमा उत्पादन भएको बिउ बिजन मात्र प्रयोग गरिरहेका छौँ। हाम्रो माटो सुहाउने, हाम्रो ठाउँ सुहाउने बिउ बिजन हामी आफैले उत्पादन गर्नुपर्छ। अब अरू त अरू हामीले धानको बिउसम्म आफैले उत्पादन गर्न सकेको छैन। भारतबाट आएको धानको बिउ केजीको 1000 रुपैयाँ तिरेर नेपाली किसानहरूले रोप्नु परिरहेको छ। भारतबाट आएको मकैको बिउ 800 रुपैयाँ केजीले किन्नु परिरहेको छ। यतिका धेरै महँगो पर्ने बिउ बिजन नेपालमा हामी आफैले अब उत्पादन गर्न थाल्नुपर्छ। धनियाँ, काँक्रा, खोर्सानी, भेन्डी, प्याज, बैगुन, फर्सी लगायत कृषिको सम्पूर्ण बिउ बिजन भारतबाट आउँछ। अझ भनौँ, भारतले अहिलेको समयमा यी बिउ बिजनहरू बन्द गरिदिने हो भने नेपालको 3 भागको 2 भाग खेती गर्ने जमिन बाँझो हुनेछ। त्यसैले यी यस्ता कुराहरूमा ध्यान दिएर नेपालले चाँडोभन्दा चाँडो आफैले बिउ बिजन उत्पादन गर्नतिर लाग्नुपर्छ। त्यो सँगै रासायनिक मलको धेरैभन्दा धेरै फ्याक्ट्रीहरू नेपालले नखोली सुखै छैन। अहिले जति रासायनिक मल आउँछ सब भारतबाट आउँछ। यदि खेतबारीमा रासायनिक मल हाल्ने समयमा भारतले रासायनिक मल बन्द गरिदिने हो भने हाम्रो किसानको हालत के होला? सरकारले यस बारेमा पनि सोच्ने समय आएको छ। नेपालले गाडी, बाइक लगायत मिसिनरी सामानहरूबाट तत्काल आत्मनिर्भर हुन सक्दैन। त्यसैले यी कुराहरूलाई केही समयको लागि थाती राखेर सम्पूर्ण क्षमता कृषिमा लगाउनुपर्छ। नेपालको हिमाल पहाडमा फलेको अर्गानिक तरकारी साउदी, कतार लगायत खाडीका मुलुकहरूमा निर्यात गर्न सक्ने हुनुपर्छ अबको केही वर्षभित्रमा। हाम्रो गाउँघरको बाँझो जमिनमा अब हामीले अर्गानिक खेती गरेर संसारकै अर्गानिक देश बनाउनतिर लाग्नुपर्छ। यसको लागि सरकारले सिँचाइको व्यवस्था राम्रोसँगले गर्नुपर्छ। जान्ने हो भने हामीलाई सिँचाइको लागि खासै गाह्रो हुन्न। हाम्रो हरेक गाउँको तलतिर खोला बगेकै हुन्छ। त्यो बगेको खोलाबाट मोटर हालेर गाउँ गाउँसम्म पानी पुर्याउने काम सरकारले गर्नुपर्छ। गाउँघरतिर 100 मिटर तल सुनकोशी बगिरहेको हुन्छ, तर त्यही सुनकोशी बगेको 100 मिटर माथि रोपेको मकै पानी नभएर सुकेर गइरहेको हुन्छ खडेरीले। अब त्यसको अन्त्य गर्नलाई सरकारले त्यो बगेर गइरहेको पानीलाई मोटर लगाएर किसानको खेतबारीसम्म पुर्याउने व्यवस्था गरिदिनुपर्छ। हरेक किसानको खेतबारीमा हाते ट्र्याक्टर पुर्याउनुपर्छ। कृषकलाई चाहिने सम्पूर्ण आधुनिक कृषि औजारहरू सरकारले गाउँ गाउँ पुर्याउने काम गर्नुपर्छ। तराईको सम्पूर्ण फाँटहरूमा पकेट क्षेत्र घोषणा गरेर कृषि क्रान्ति गर्नुपर्छ।
भारतबाट आउने तरकारीलाई भन्सारमा उच्च रूपमा ट्याक्स लगाउनुपर्छ, ताकि त्यो ट्याक्सले गर्दा दलालहरूले भारतको तरकारी ल्याउन छाडेर नेपालको तरकारी ल्याउने वातावरण बन्नेछ। गाडी, पेट्रोल, डिजेल लगायत मिसिनरी सामानहरूको त परको कुरा, हामीले धनियाँको पातसम्म भारतबाट एक वर्षभित्रमा 60 करोडको ल्याएर खान्छौँ। यसरी नै अमलादेखि बयरको दाना, स्याउदेखि अङ्गुर, बेसारदेखि सुकमेल सम्पूर्ण कुरा भारतबाट ल्याएर खाइरहेका छौँ। वास्तवमा भन्ने हो भने हामी टोटल्ली आयातमुखी भएका छौँ। विलासिताको सामान मात्र होइन, अनिवार्य आवश्यकताभित्र पर्ने तरकारी, खाद्यान्न लगायत भारतबाट ल्याइएन भने हाम्रो देशको 90% जनताको किचनमा आगो नै बल्दैन। त्यसैले गर्दा अब हामी सबैभन्दा पहिला आत्मनिर्भर हुनतिर लाग्नुपर्छ। जबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ तबसम्म हामी भारतको सधैँ हेपाई खाइरहनेछौँ, जुन अहिले जसरी खाइरहेका छौँ। हामीसँग उर्वर भूमि छ, हामीसँग स्वच्छ हावा छ, हामीसँग बाह्रै मास बगिरहने खोला र नदी छ, तर हामीसँग भिजन भएको नेताहरू छैन। त्यही कारणले सुन फल्ने देशको मान्छे हामी बालुवाको देशमा गएर खजुर टिप्ने काम गर्नु परिरहेको छ। अर्को कुरा, हाम्रो देशमा जग्गा जमिनको किनबेचले गर्दा पनि भएको पैसा जग्गा जमिनमा थुप्रिएर बसेको छ। अलिअलि भएको पैसा सहरको जग्गामा खन्याउने ट्रेन्ड चलेको छ। यसरी बिना उत्पादन क्षेत्रको जग्गा जमिनमा पैसा जनताले खन्याएपछि देशमा हुनुपर्ने उत्पादन हुँदैन। देशमा उत्पादन नभएपछि सधैँ अरूकै भर पर्नुपर्ने हुन्छ, जुन अहिले हामी भारतको भर परे जसरी। यसरी अर्काको भर पर्दा वास्तविक स्वाभिमान हामीले सधैँभरि गुमाइरहनु पर्ने हुन्छ र अरूको हेपाई खाइरहनु पर्ने हुन्छ। हुन त हामी स्वाभिमानी नेपाली भन्छौँ, यो स्वाभिमानी नेपाली भन्ने शब्द पुर्खाले दिएको हो हामीलाई। त्यो पुर्खाले दिएको स्वाभिमानी शब्द अब शब्दमा मात्र सीमित छ। वास्तवमा भन्ने हो भने अहिले हामीले अर्काको गुलाम नै गरेर जिन्दगी पालिरहेका छौँ र देश टिकाइरहेका छौँ। हामीसँग अहिले केही छैन, मात्र विदेशमा श्रम गरेर कमाएको पैसाले परिवार पालिरहेका छौँ र देश धानिरहेका छौँ। हाम्रो देशमा स्वाभिमानी नेता जन्मन नसक्नु, हाम्रो देशमा भिजन भएको नेता टिक्न नसक्नु नै हाम्रो लागि दुःखको कुरा हो। अब अहिलेको सरकारले राष्ट्रियताको बारेमा केही भए पनि बोलेको छ। अब यो बोलीलाई पुरा गर्नको लागि सरकारले तीनवटा काम गर्नुपर्छ। यसमा पहिलो कुरा, सरकारले भारतबाट आउने तरकारीमा 200% भन्सार कर लगाएर नेपाली उत्पादनलाई जोड दिनुपर्छ। दोस्रो कुरा, नेपालमा 10 वर्षको लागि जग्गा जमिन किनबेच बन्द गर्नुपर्छ। तेस्रो कुरा, नेपालमा सम्पूर्ण कृषिजन्य वस्तुको बिउ बिजन आफैले उत्पादन गर्ने र कृषि उत्पादनको बजार सरकारले ग्यारेन्टी गर्नुपर्छ। यी तीनवटा काम तत्काल गरेर सरकार कृषिमा फोकस हुने हो भने हाम्रो देश कोरिया जतिको विकसित हुन समय लाग्दै लाग्दैन र हामी वास्तविक स्वाभिमानी पनि बन्नेछौँ। अहिले नक्साको विवादमा भारतीयले हेपेर बोलेको देख्दा साह्रै चित्त दुखेको छ। यो कुराहरूलाई ध्यान दिएर सरकारले तत्काल माथि भनिएको कुरामा जोड दिएर भारतीयहरूलाई सबक सिकाएको साँच्चीकै हेर्ने मन छ। यो विषयमा सरकारले ध्यान दिएर कृषिलाई अगाडि बढाउनुपर्छ। यो इन्डियालाई अङ्ग्रेजले विकास गरिदिएर गएको हो, त्यसैले यिनीहरू आफै आफ्नो देशलाई विकास गर्न सक्दैन। त्यही कारणले हामी नेपालीहरूले आफ्नो देशलाई विकसित गरेर हामी आफै स्वाभिमानी भएर धनी भएर देखाउनुपर्छ, जुन कि इन्डिया जस्तो अङ्ग्रेजले बनाइदिएको नहोस्। अब हामीले हाम्रो देशलाई सुन्दर र हराभरा बनाउनुपर्छ अनि यी इन्डियनहरूलाई ल्याएर काम लगाउनुपर्छ। हाम्रो देशमा भएको एउटा दुईटा नेता मात्र राम्रो भयो भने हाम्रो देश 100% विकसित हुन्छ र यी इन्डियनहरूलाई हामीले काम लगाउने सपना पुरा गर्नेछौँ। त्यसैले गर्दाखेरि यति सानो देशलाई हराभरा र सुन्दर बनाउनको लागि एउटा भिजन भएको र राम्रो खालको स्वाभिमानी नेता नेपालमा जन्मिनुपर्ने बेला आएको छ। र हामी जनताहरू पनि सचेत भएर आफ्नो काममा फोकस गरेर जग्गा जमिनमा लगानी गर्नुभन्दा उत्पादनमूलक ठाउँमा लगानी गरेर बढीभन्दा बढी हामीले उत्पादन गर्नतिर लाग्नुपर्छ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु।
हस्त नमस्कार।